प्रत्येक वर्ष दशैंको बेला नयाँ नोट वितरण गर्दै आएको नेपाल राष्ट्र बैंकले यसपटक सुकिला र नयाँ नोट मिलाएर वितरण गर्ने भएको छ। चाडपर्वका बेला वितरण गरिने नोटको हिफाजत नभएपछि यसपटकदेखि राष्ट्र बैंकले सुकिला नोट समेत सटही गर्ने भएको हो। राष्ट्र बैंकले एक व्यक्तिलाई 5, 10, 20, 50 र 100 दरका नोट बढीमा 18,500 रुपैयाँ नयाँ नोट र त्योभन्दा माथि सुकिला नोट उपलब्ध गराउने जनाएको हो। राष्ट्र बैंकले नयाँ नोटको प्रयोगमा ध्यान दिन सर्वसाधारणसँग आग्रह समेत गरेको छ। नयाँ नोटको हिफाजत नहुँदा वार्षिक 30 करोड रुपैयाँ नोक्सानी बेहोर्नु परेको राष्ट्र बैंकको भनाइ छ।
18,500 भन्दा बढी माग्नुहुन्छ भने मात्रै हामी चाहिँ सफा नोट दिन्छौँ उहाँ। तर लाइनमा बस्नेको पहिलो प्राथमिकता चाहिँ हामीले चाहिँ नयाँ नोटै दिने हो, किनभने उहाँहरू लाइनमा बस्नुभएको छ होइन, व्यवस्थित ढङ्गले राष्ट्र ब्याङ्कलाई चाहिँ कोअपरेट गरिराख्नु भएको छ। उहाँहरूलाई जसले त्योभन्दा धेरै नोटहरूको डिमान्ड गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सफा नोट पनि उपलब्ध गराउने हो।
बजारमा चलन चल्तीमा जम्मा 5 खर्ब रुपैयाँ बराबरको नोटहरू छन्। सरदरमा कुनै पनि नोटको आयु 3 वर्षको हुन्छ, तर नोटको हिफाजत नहुँदा आयु कम हुने भएकाले राष्ट्र बैंकलाई वार्षिक करोडौं रुपैयाँ नोक्सानी भइराखेको छ। राष्ट्र बैंकले पुराना तथा काम नलाग्ने गरी बिग्रिएका नोटलाई जलाएर नष्ट गर्ने गरेको छ।
पर्व विशेषलाई लक्ष्य गरेर नोट चाहिँ ल्याउने पनि होइन, तर के भने कुनै पनि समयमा हामीलाई देशको अर्थतन्त्रलाई आवश्यक पर्ने नोटहरू चाहिँ हामीसँग पर्याप्त हुनुपर्छ होइन, पर्याप्त छ, पर्याप्त हुनुपर्छ हामीसँग स्टकमा, किनभने यो हाम्रो चाहिँ कानुनी दायित्व पनि हो।
यसपटकको दशैंका लागि असोज 17 गतेसम्म राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र कृषि विकास बैंकबाट नोट सटहीको व्यवस्था गरेको छ। तर यस वर्ष बैंकले नोट सटही मात्र नभएर नोटको हिफाजत गरेर प्रयोग गर्न समेत आग्रह गरेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।